सिंगार नयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो। जागलमक चम्क हे नौजवान हो।
मनोज थोरै अगाडि, थापा पछाडि छ भने अलि अप्सन छ होइन।
मनोज, थोरै अगाडि, थापा पछाडि छ भने अलि अप्सन छ होइन।
सुख दिने सपना बोकी कतार गए तापनि, बाध्यता र व्यवस्थाले धेरै टाढा भए तापनि, सन्ततिलाई सुख दिने सपना बोकी कतार गए तापनि, धन्य रहेछ घतान सेवा समाज तिम्रो पवित्र बानीमा, धन्य छ घतान सेवा समाज तिम्रो पवित्र बानीमा। हार्दिक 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 स्वागत छ गलेश्वर मा बि तोरीपानीमा, गलेश्वर मा बि तोरीपानीमा। संयुक्त प्रयासमा कतारमा स्थापित यो सभ्य र भव्य कार्यक्रम घतान सेवा समाज कतार द्वारा का पूर्व अध्यक्ष राजाराम सुवेदीलाई आजको यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
भन्ने मूल नारा अनि नृत्य भागमा प्रतियोगितामा भाग लिने विद्यार्थी साथीहरू र यस हाम्रो कार्यक्रमलाई सफल बनाउन राजनीतिक कर्मीहरू अनि यस कार्यक्रमलाई सफल बनाउन विभिन्न ठाउँबाट देश विदेशबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई म मेरो व्यक्तिगत तर्फ र दोहा कतारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई सफल पार्न विभिन्न विद्यालयबाट आउनुहुने विद्यार्थी शिक्षकवर्गहरूलाई पनि म मेरो व्यक्तिगत तर्फ र घतान सेवा समाज दोहा कतारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सभापतिको आज्ञा अनुसार म अब आजको कार्यक्रमलाई थप औपचारिकतातर्फ जोड्न गइरहेको छु। आजको यो घतान सेवा समाजद्वारा आयोजित यो सभ्य र भव्य कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म्याग्दी जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख आदरणीय दलबहादुर थापा सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। 9 का वडा अध्यक्ष आदरणीय श्री विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। का कार्यवाहक अध्यक्ष आदरणीय श्री लोकबहादुर पुनलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बेनी नगरपालिकाका प्रतिनिधि श्री जयराम सुवेदी सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 9 का जनप्रतिनिधि गोरी दर्जीलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जनप्रतिनिधि भेषबहादुर सेनलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बेनी नगरपालिका वार्ड नम्बर जनप्रतिनिधि अमर बस्नेतलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बेनी नगरपालिका वार्ड नम्बर 9 का जनप्रतिनिधि श्री मैना कार्कीलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी जिल्लाका सामाजिक अभियन्ता आदरणीय श्री चन्द्रकुमार केसी सरलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय थरबहादुर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विद्यालय सल्लाहकार आदरणीय रामजी प्रसाद सुवेदी सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालय सल्लाहकार आदरणीय तिलकबहादुर चोखाललाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयका विद्यालय सल्लाहकार आदरणीय गङ्गाबहादुर बानियालाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयका विद्यालय सल्लाहकार गर्दछु। त्यसै गरी बलबहादुर केसी पूर्व सचिव घतान सेवा समाज कतारलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी घतान सेवा समाज साउदीका सूर्यबहादुर कार्की। त्यसैगरी गलेश्वर इलाका प्रहरी कार्यालय प्रमुख एवं प्रतिनिधिलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निष्पक्ष निर्णायक मण्डलहरूको तर्फबाट आदरणीय निर्णायक मण्डल संयोजक भूपेन बानियालाई अतिथि आसन ग्रहणको लागि म मञ्चमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। होमबहादुर गुरुङ निर्णायक मण्डल सदस्य, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निर्णायक मण्डल सदस्य श्री हरिप्रसाद सुवेदी सरलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यसै विद्यालयका भूपुत्र आदरणीय श्रद्धेय गुरु रामप्रसाद सुवेदी सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो आसन ग्रहणको कार्यक्रमलाई पुनः म निरन्तरता दिने प्रतिबद्धताका साथ म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अतिथिज्यूहरूलाई राष्ट्रिय गान कार्यक्रममा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दै साउन्ड बक्समा रहनुभएका प्राविधिक मित्रलाई राष्ट्रिय गानको धुन बजाएर सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरू र विद्यार्थी भाइबहिनीहरू यथास्थानमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनु होला। धन्यवाद। राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा सबैलाई। म्याग्दी जिल्ला माध्यमिक विद्यालय स्तरीय लोक नृत्य प्रतियोगिताको समुद्घाटन एवं सरस्वतीको फोटोमा माल्यार्पण कार्यक्रम सँगसँगै हुने भएको हुनाले यो कार्यक्रमको समुद्घाटन दीप प्रज्वलन गरी गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं शिक्षा विकास एवं समन्वय इकाइ प्रमुख आदरणीय दलबहादुर थापा सरलाई हार्दिक अनुरोध गर्दै म यो कार्यक्रममा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यो।
काखमा अवस्थित मुक्तिनाथ प्रवेशद्वारको नामले परिचित प्रसिद्ध गलेश्वर धामको नामबाट नामाङ्कित हाम्रो विद्यालय गलेश्वर माध्यमिक विद्यालयमा आफ्नो औपचारिक शिक्षा प्रारम्भ गरी गलेश्वर माध्यमिक विद्यालय विक्रम सम्वत 2009 सालमा आदर्श प्राथमिक पाठशालाको रूपबाट स्थापित भई 2031 निमावि, 37 मावि, 66 साधारणतर्फको उच्च मावि, 70 प्राविधिक मावि र 72 प्राविधिक उच्च मावि र अहिले शिक्षाको संरचना अनुसार गलेश्वर मावि दुई धारमा सञ्चालित विद्यालय आज यो स्थानमा ल्याइ पुर्याउनको लागि 2009 सालदेखि जस जसले योगदान पुर्याउनु भयो त्यहाँदेखि हालसम्मका चन्दादाता, जग्गादाता, सञ्चालक समितिका श्रद्धेय अध्यक्षज्यूहरू, प्रहरू, शिक्षकहरू, बुद्धिजीवी, समाजसेवी, शिक्षाप्रेमी र सरकारवाला संस्थाहरूलाई म यो गरिमामय सभामा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। स्वागत मन्तव्य यही अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय गलेश्वर मावि।
नमस्कार सम्पूर्णमा। हाम्रो गाउँ हाम्रो ठाउँ हातमेलो गरी समृद्ध बनाऊ भन्ने मूल नाराका साथ स्थापना गरिएको घतान समाजसेवा दोहा कतार रोजगारीको सिलसिलामा कतार आई काम गर्नुहुने युवाहरूद्वारा स्थापना गरिएको एक सामाजिक संस्था हो। यस सामाजिक संस्थाले आफ्नो सेवा भावलाई सधैँ स्मरणीय रूपमा कार्य गर्दै आएको कुरा यहाँहरू समक्ष मैले पस्कन पर्छ जस्तो लाग्दैन। त्यसैले समाजसेवा अमूर्त चिज हो। समाजसेवा विभिन्न तरिकाबाट गर्न सकिन्छ भन्ने मान्यताका साथ एक भिन्न किसिमको शिक्षा प्रभावकारी कार्यक्रमका स्वरूप नयाँ पुस्ताको चाहना कला संस्कृतिको जगेर्ना भन्ने मूल नाराका साथ समाजमा लोप हुँदै गइरहेको कला संस्कृति संरक्षण प्रवर्धनका निम्ति विद्यालय स्तरबाट नै आवाज उठिनुपर्छ। विद्यालय स्तरबाटै सम्भव हुन्छ। भोलिका कर्णधार विद्यार्थी हुन्। यिनीहरूले जग राम्रो भयो भने भोलि खम्बा बलियो हुन सक्छ, अडिन सक्छ भन्ने मूल मान्यता मर्मका साथ ल्याइएको एक ऐतिहासिक कार्य हो। यस ऐतिहासिक कार्यक्रमलाई सफल पारिदिनका लागि आफ्नो मन वचन कर्मले युद्ध मैदानमा उभिए झैँ निस्वार्थ सेवा भाव अन्तर्हृदयदेखि रमाउनुभएका गलेश्वर माध्यमिक विद्यालयका प्रधानाध्यापक एवं मेरा प्यारा गुरु शिक्षकज्यू र विद्यालय परिवारप्रति सर्वप्रथम मेरो धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको हाम्रो यस कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा स्वीकार गर्दै आउनुभएका जिल्ला शिक्षा इकाइ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख दलबहादुर थापाज्यू लगायत विद्यालयका व्यवस्थापन समिति अध्यक्ष एवं पूर्व व्यवस्थापन समिति अध्यक्ष यस कार्यक्रमलाई सबै भव्य रूपले सञ्चालन गरेर आफ्नो कला प्रदर्शनी गर्नका निमित्त विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक, कलाकार, विद्यार्थी भाइ बहिनीहरूलाई र त्यहाँ उपस्थित मञ्चमा उपस्थित सम्पूर्ण इष्टमित्र, सामाजिक अभियन्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई र हामीलाई विभिन्न ठाउँबाट शुभकामना सन्देश दिनुहुने मान्यजनहरू, शुभचिन्तक, हामीलाई सहयोग गर्ने सहयोगीदाता र विभिन्न सङ्घ संस्थाहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दै उहाँहरूको साथ सहयोग समर्थनमा हर्ष उल्लासका साथ कार्यक्रम सम्पन्न हुन गइरहेको छ। प्रभात फेरी कार्यक्रम पश्चात हाम्रा कार्यक्रमहरू अनौपचारिक रूपमा घोषणा हुनेछन् र दुधको दुध पानीको पानीको रूपमा हाम्रा निर्णायक मण्डलले निस्वार्थ सेवा भावका साथ यहाँहरूको नृत्यको अवलोकन गरेर नतिजा प्रकाशन गर्नुहुनेछ। उहाँहरूको नतिजालाई हामीले सहर्ष स्वीकारेर हामी अगाडि बढ्नेछौँ भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरू र लाइभ भिडियो हेरेर मनोरञ्जन लिनुभएका सम्पूर्ण साथीभाइ तथा इष्टमित्र शुभचिन्तकहरूलाई घतान समाजसेवा दोहा कतारको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र घतान स्थित कतारमा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू घतान हाम्रो हो, संस्था हाम्रो हो भनेर एकचोटि घतान समाजसेवाको सचिवालय सदस्यहरूसँग पनि सम्पर्कमा रहेर आफ्ना दुःख सुखका कुराहरू साट्न सक्नुहुनेछ भन्ने कुरा यसै कार्यक्रम मार्फत उहाँहरूलाई सन्देश दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै विद्यालयको साथ सहयोग समर्थन पाएमा जिल्ला स्थित यस्ता कार्यक्रमहरू गरिनेछ र भन्ने बाचाका साथ प्रवासी घतानवासीहरूलाई घतानका निम्ति जुटौँ, एकता नै बल छ, एकतामा नै हाम्रो छ भन्ने यहाँहरूलाई सन्देश दिँदै भव्य सभ्य रूपमा कार्यक्रम सञ्चालन होस् भन्ने शुभकामनाका साथ मेरा दुई चार शब्द अन्त्य गर्दै बाँकी रहेको कुरा मैले प्रतिवेदन मार्फत पूर्व सदस्य सचिव बलबहादुर केसीले प्रसारण गर्नुहुनेछ भन्दै मेरा कार्यक्रमको दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
हाम्रो सामु दर्ता भएका 15वटा सहभागी विद्यालयहरूको प्रतियोगी नृत्य यहाँहरू समक्ष प्रस्तुत गर्ने बाचा गर्दै म पुनः कार्यक्रमलाई छोटो मन्तव्यतर्फ जोड्न गइरहेको छु र निर्णायक मण्डलका संयोजक भूपेन मानिया कृपया सचिवालयमा गोलापोलाको लागि उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु र स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको लागि सम्पूर्ण विद्यार्थीको तर्फबाट।
घतान सेवा समाज कतारको र कतारको आयोजना र श्री गलेश्वर माध्यमिक तोरीपानीको संयोजकत्वमा हुन गइरहेको जिल्लाका मावि स्तरीय लोकनृत्य प्रतियोगिताका सभानायकज्यू, निर्णायक मण्डल, विशेष अतिथि, विशिष्ट अतिथि र कार्यक्रममा सम्मिलित गुरुवर्गहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू, अभिभावकज्यू र सम्पूर्ण विद्यार्थी साथीहरू, वैदेशिक रोजगारका निम्ति विदेशमा गई बस्नुभएका अभिभावकहरूले एउटा समिति बनाई बालबालिकाप्रति निस्वार्थ रूपमा माया गरेर बालबालिकाको मनोभावना उकास्न र बालबालिकाको मनोभावना उकास्नका साथै बालबालिकाभित्र रहेको प्रतिभा प्रस्फुटन गर्नका निम्ति विभिन्न समयमा विभिन्न खालको विभिन्न किसिमको कार्यक्रमहरू गर्दै आउनुभएको छ। यसै कार्यक्रम गर्ने सिलसिलामा आजको दिन जिल्ला स्तरीय लोक नृत्य प्रतियोगिता हुन गइरहेको छ। जुन लोक नृत्य प्रतियोगिता हाम्रो विद्यालयले सम्पन्न गर्न गइरहेको छ, यस अहम भूमिका हाम्रो विद्यालयले निभाउन पाउँदा म लगायत सम्पूर्ण विद्यालय परिवार मोना कतारप्रति निकै नै आभार व्यक्त गर्दछौँ।
स्वागत एवं धन्यवाद दिएर आफ्नो मन्तव्य टुङ्गाएर जानुभएकोमा छात्रा प्रिया शर्मालाई
कुन स्कुल हो?
हार्दिक अनुरोध गर्दछु।
बेनी सामुदायिक, बेनी सामुदायिक है।
बेनी सामुदायिक
कुनको पहिला भन्ने अनि टिप्ने है।
बेनी सामुदायिक हजुर
ए 8 नम्बर बेनी सामुदायिक 8 नम्बर है, यता फालिदिन्छु म।
हजुर
कुन रे? 1 नम्बरलाई जनता मावि कि जनता मावि है।
जनता
1 नम्बर तयारी गरेर
हजुरहरू तयारी गरिहाल्नु।
है। मैले कुन रे? लिटल गार्डन खै त टिचर।
आदरणीय
2 नम्बर ल लिटल गार्डन पनि तयारीमा जाने है।
शुभकामना एवं स्वागत मन्तव्यतर्फ जोड्न गइरहेको छु।
तान्नु तान्नु पर्नु
उपस्थित सम्पूर्ण महानुभावहरूलाई वक्तव्यद्वारा स्वागत गरिदिनु हुनको लागि
9 नम्बर 11
माउन्ट एभरेस्टको 11, माउन्ट एभरेस्ट
माउन्ट एभरेस्ट 5 नम्बर न्यु वेस्ट बेङ्गल।
5 नम्बर न्यु।
लिनुपर्ने अवस्था हुन्छ। र हाम्रो विद्यालयलाई 2009 सालदेखि विभिन्न दाताहरूले विभिन्न किसिमले सहयोग गरेर गर्दै जाँदा।
हाम्रो यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष आदरणीय श्री ठरबहादुर भण्डारीज्यूलाई उपस्थित महानुभावहरू, यहाँहरूको ध्यान भाषण भूषण भन्दा पनि नाचतर्फ नै गइरहेको छ। हामी यहाँहरूको त्यो चाहना बुझिरहेका छौँ र हाम्रो सचिवालयमा हाम्रा सहकर्मी मित्रहरू खटेर गोलापोलाद्वारा पालो निर्धारण गरिसक्नु भएको छ र उहाँहरूले दिएको जानकारी अनुसार म यहाँ पालो पहिलो, दोस्रो र तेर्सो क्रममा विभिन्न विद्यालयबाट सहभागी भएर पढ्नुभएका प्रतियोगी विद्यालयको नाम म सुनाउन गइरहेको छु। यहाँहरूले हाम्रो विद्यालयका सहकर्मी मित्रहरूको र स्वयंसेवक भाइ बहिनीहरूको सहयोग लिएर ड्रेसअप गर्नुपर्ने भएको भए सहयोग मागेर विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिदिनु होला। दोस्रो लिटल गार्डन एकाडेमी बेनी, तेर्सोमा अमर मावि पाखापानी, चौथोमा दीपक मावि पात्नीखेत, पाँचौँमा न्यू वेस्टपेट आवासीय मावि बेनी, छैटौँ स्थानमा गलेश्वर मावि तोरीपानी, सातौँमा प्रकाश मावि बेनी, आठौँमा बेनी सामुदायिक मावि बेनी, नौमा राष्ट्रिय मावि नेप्लेचौर, दसौँमा म्याग्दी एकाडेमी सिंगा, एघारौँमा माउन्ट एभरेस्ट आवासीय मावि बेनी, बाह्रौँमा जनकल्याण मावि पुलाचौर, तेह्रौँ पालोमा बेनी आवासीय मावि बेनी, चौधौँमा सरस्वती मावि तातोपानी र पन्ध्रौँमा धौलागिरी मावि सिंहाका विद्यार्थी भाइ बहिनीहरूको प्रतियोगी नृत्यको लागि पालो परेको छ र म यो सम्पूर्ण प्रतियोगी विद्यार्थी भाइ बहिनी लिएर आउनुभएका सम्पूर्ण शिक्षक मित्रहरूलाई आफ्नो प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिदिनु हुनको लागि हार्दिक
धन्यवाद सरलाई। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षक साथीहरू, प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू नृत्य हेर्नको निम्ति र आफ्नो प्रतिभा प्रस्तुत गर्नको निम्ति आतुर हुनुहुन्छ। त्यसकारण म धेरै कुराहरू राख्न चाहन्न। गलेश्वर मावि म्याग्दी जिल्लाको एक मात्र सिभिल इन्जिनियरिङमा कक्षा 9 देखि कक्षा 12 सम्म पढाइ हुने विद्यालय हो। यसको मतलब म्याग्दी जिल्लाको इन्जिनियरिङ पढाइ हुने एकमात्र विद्यालय हामी सबैको साझा विद्यालय हो। बेनी नगरपालिकाको एकमात्र प्राविधिक विद्यालय हो। त्यसकारण पहिलो कुरा त यहाँहरू सबैले, हामी यहाँ घतानवासी तोरीपानीवासी मात्रै नभएर म्याग्दी जिल्लाका सबैले यो हाम्रो साझा विद्यालय हो भनेर बुझ्न जरुरी छ। हामी यहाँका स्थानीय बासिन्दाले पनि यो हामी हाम्रो तोरीपानीको विद्यालय मात्र होइन, घतानको विद्यालय मात्र होइन, हामी सबै म्याग्दी जिल्लाको र जिल्ला बाहिरको पनि विद्यालय हो। यहाँ सबै विद्यार्थीहरूले पढ्ने अवसर, यहाँ आएर चाहिँ आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर र आफ्नो भविष्य बनाउने अवसर पाउनुपर्छ भन्ने खालको यहाँहरूको सबैको सोच सबैप्रति सकारात्मक हुन जरुरी छ।
एवं मिठो स्वागत मन्तव्यको लागि।
ल, सम्पूर्णमा नमस्कार। आज हामी गलेश्वर मावि तोरीपानी माध्यमिक विद्यालयमा चाहिँ घतान सेवा समाजको एउटा सानो मुना कतारदेखि ल्याएर घतान सेवा र अन्तर्राष्ट्रिय अमेरिका, साउदी, बहराइन सबै घतानवासी घतान सेवा समाजबाट सहकार्य गरेर म्याग्दी जिल्लामा तोरीपानी माध्यमिक विद्यालयमा एउटा सानो कार्यक्रम राख्नलाई निकै भूमिका खेलेर सबै साथीहरूसँग हातेमालो गरेर सरसल्लाह गरेर एउटा कार्यक्रम राखियो। त्यो कार्यक्रम आजको अहिलेको टाइमसम्म एकदम राम्रोसँग सभ्य र भव्य हामीले देखिरहेका छौँ लाइभबाट। त्यो चाहिँ हामीले मात्रै गरेको होइन, सबै साथीहरूको सबै विदेशमा भएका सबै साथीहरूले हातेमालो गर्नुभयो, सहयोग गर्नुभयो। हामीले गरेको कामलाई चाहिँ हजुरले मध्यनजर गर्नुभयो, त्यो भएर सफल भएको, हामीले मात्रै गरेर सफल हुने थिएन होला। त्यही भएर चाहिँ सबैलाई मैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो घतान सेवा समाजको के अरे संरक्षकको नाताले गर्दा मैले जानेको खासै केही पनि छैन, नभए पनि सबै साथीभाइहरूले एउटा उमेरको हिसाबले अथवा कुनै नातापाताको हिसाबले, संस्थाको हिसाबले सोधपुछ गर्नुहुन्छ, सब इज्जतको हिसाबले सबैले सरसल्लाह गर्नुहुन्छ।
योगदानको हिसाबले।
त्यसमा चाहिँ म सबैसँग सहकारी छु। मुना कतारदेखि लिएर घतान सेवा समाज गाउँमा भइपरि आएका कुनै विषयमा त्यसो हुनाले चाहिँ कुनै सबैमा पनि हातेमालो गर्दै आएको छु र यो कार्यक्रम अहिलेसम्म एकदम राम्रो सफल भएछ। अझै राम्रोसँग चाहिँ बेलुकीसम्म अथवा भोलि बिहानसम्म एकदम राम्रोसँग सफलता होस् भन्दै गलेश्वर मावि विद्यालय तोरीपानीका शिक्षक शिक्षिकाहरूलाई सबैलाई चाहिँ म एकदम नमन धन्यवाद दिन चाहन्छु। उहाँको धेरै धेरै ऊ छ यसमा चाहिँ, उहाँले धेरै कष्ट गर्नुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म लीला बानिया। म यो घतान सेवा समाजको एउटा सामान्य सदस्य परिवार जस्तै म तोरीपानी गलेश्वर माध्यमिक विद्यालयको नजिकको स्थानीयवासी पनि हो। यो घतान सेवा समाजको एउटा सदस्य जस्तो मान्छे पनि हो। र मेरो कुरा सम्पूर्ण यो घतान सेवा समाजले आयोजित गरेको कार्यक्रमलाई सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले सम्पूर्ण सफल, भव्य र एकदम राम्रो कार्यक्रम गरिदिनु भएकोमा मेरो हार्दिक धन्यवाद। यही भन्दै मेरो छोटो कुरा राख्दै आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम घतान सेवा समाज अन्य देशहरूका बस्नुभएको साथीभाइ नयाँ जेनेरेसनले पनि गरिदिनु होला भन्ने आशा गर्दै हाम्रो यो घतान सेवा समाजले आगामी दिनमा पनि अरू राम्रो अरू नयाँ मोडेलले गर्नुहुनेछ भन्दै मेरो छोटो दुई शब्द यहीँ व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, म नरेन्द्र फगामी, मोना कतारको अध्यक्ष। यहाँ अब अहिले हामीले यहाँ घतान सेवा समाज कतारले चाहिँ के अरे गलेश्वर मावि तोरेपानीसँग सहकार्यमा जुन चाहिँ मावि स्तरीय, जिल्ला स्तरीय मावि स्तरीय होइन नृत्य प्रतियोगिता गर्नुभएको छ, त्यो बहुत सराहनीय छ। मोना कतारले हामीले गौरव महसुस गरिरहेका छौँ। यो हाम्रो पनि कार्यक्रम हो, हामी पनि सहकार्यमा छौँ। घतान सेवा समाज कतारसँग मोना कतार पनि सहकार्यमा छ र हामी यसको एकदमै प्रशंसा गरिरहेका छौँ। र अहिले हामी यहाँ लाइभ प्रसारण हेरिरहेका छौँ र हामी रमाइरहेका छौँ। घतान सेवा समाज कतारका साथीहरू हुनुहुन्छ, हामी मोना कतारका सबै प्रतिनिधिहरू यहाँ चाहिँ जम्मा भएका छौँ। हामी उहाँहरूलाई सपोर्ट गरिरहेका छौँ। अझै पनि अब बाँकी कार्यक्रमहरू अहिलेसम्म चाहिँ जति पनि कार्यक्रमहरू देखिरहेको छ सबै भव्य सभ्य भइरहेछ, सफल भइरहेछ। अझै पनि बाँकी कार्यक्रमहरू सबै भव्य र सफल होस्। धन्यवाद। आगामी दिनमा अझै पनि यस्तै कार्यक्रमहरू आओस्, हामी सहकार्य पनि गर्नेछौँ, हामी सधैँ सँगै रहनेछौँ। जय म्याग्दी।
ल सबैलाई नमस्कार। मेरो नाम विक्रम कार्की, घर बेनापा 5 पुलाचौक सीताढुङ्गा। हाल म कतारमा छु। म मोना कतारको संरक्षक। आज यस विशेष कार्यक्रम, ऐतिहासिक कार्यक्रम जुन चाहिँ घतान सेवा समाजले एउटा कार्यक्रम गरेको छ, यो म्याग्दी जिल्लाकै लागि इतिहासको कार्यक्रम, इतिहासमा एउटा नाम लेखिनेछ र भव्य सभ्यका साथ सम्पन्न भएको छ। हामीले यहाँ अनलाइन मार्फत हामीले देखिरहेछौँ। धेरै मासहरू, धेरै बौद्धिक टिचरहरू, स्कुलहरू यो कुराहरूलाई घतान सेवा समाजले जुन आयोजना गर्नुभयो, यो सर्वप्रथम यो आयोजना गर्ने सम्पूर्ण टिम, यो घतान समाज कतारको यो सिङ्गो टिमलाई म विशेष मेरो व्यक्तिगत तथा संस्थागत तथा मेरो पारिवारिक तर्फबाट यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। जसले संयोजन गर्नुभएको छ, जसले यो कन्सेप्ट ल्याउनु भएको छ, बिल्कुलै एकदम राम्रो सराहनीय काम छ। यस्ता कामहरू म्याग्दी जिल्लाकै लागि सराहनीय हुन्। यो कुरा धेरै कुराहरू सिक्न प्रवासी म्याग्दीलीहरूले पनि सिक्न पर्ने यसमा छ। यो शैक्षिक गुणस्तर सँगसँगै यो विगत कोरोनाले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू अलिकतिको यो आफ्नो कलालाई अलिकति चाहिँ पछि परेका छन्। यी कुराहरूलाई चाहिँ मध्यनजर गर्दै एउटा विशेष कार्यक्रम ल्याएकोमा म यहाँहरूलाई पुनः धन्यवाद दिँदै, कार्यक्रम अलरेडी भव्य सभ्य रूपले सफल भइसकेको छ। म चाहिँ सम्पूर्ण सहभागी स्कुल तथा विद्यार्थी भाइ बहिनीहरूलाई पनि तपाईँहरूको आफ्नो कला देखाइसक्नु भएको छ, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो सबैले सिक्न पर्ने, यो स्पेसल्ली म्याग्दीका सम्पूर्ण चाहिँ विद्यालयहरूले यो यस्ता कुराहरूलाई सिक्नुपर्छ। सबैले आफ्नो आफ्नो ठाउँमालाई चाहिँ प्रेरित गरौँ। यस्तै खालका कार्यक्रमहरूलाई चाहिँ तपाईँहरूले निरन्तरता दिनुहोला। एकता नै बल हो भन्ने कुराहरू यो कार्यक्रमले देखाएको छ। घतानवासी लगायत सम्पूर्ण म्याग्दीको पूर्ण सहयोग रहेको यस कार्यक्रम एकदम भव्य सभ्य सम्पन्न भएको छ। यसरी एकता नै बल हो जसरी यो कार्यक्रम गर्नुभएको छ, तपाईँहरूले यस्तै कार्यक्रमलाई निरन्तरता दिनुहोला। यो लगायत फरक कार्यक्रम गर्दा नि घतानवासीहरू एक रहेछन् भन्ने कुरा विश्वका घतानवासीहरूले पनि सिकेर यस कार्यमा चाहिँ सहकार्य गर्नुभएको छ। यदि कहीँ कतै सहकार्य गर्न छुट्नु भएको छ भने पनि तपाईँहरू आगामी काममा अझै यस्ता कार्यक्रमहरू लिएर अगाडि आउन म अनुरोध गर्दै फेरि पनि कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद, नमस्कार।
सबैलाई नमस्कार। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका अध्यक्षता गर्नुभएका अध्यक्ष महोदय र म यस गलेश्वर माध्यमिक विद्यालयको पूर्व विद्यार्थीको हैसियतले पनि म एकदम चाहिँ खुसी छु यो कार्यक्रम हुँदै गर्दाखेरि। यस्तै कार्यक्रमहरू भोलि पनि हुनुपर्छ, हामी सधैँभरि सहकार्य गर्नुपर्छ। अहिले म लाइभमा जोडिराखेको छु मेरा पूर्व गुरुहरू, तपाईँहरूलाई चाहिँ म हृदयदेखि नै चाहिँ अहिले नमन गर्छु तपाईँहरूलाई। एउटा भव्य र एउटा सभ्य कार्यक्रम भएको छ, तपाईँहरूले त्यति राम्रो चाहिँ एउटा समायोजन गर्नुभएको छ, मेन्टेनेन्स गर्नुभएको छ। अनि एकदम एकदम चाहिँ उत्कृष्ट। मैले एकदम हेर्दाखेरि चाहिँ म प्रवासमा छु, एउटा बसेर हेर्दाखेरि चाहिँ उत्कृष्ट कार्यक्रमलाई मलाई चाहिँ लागिरहेछ। तपाईँहरूले भोलि पनि यस्तै कार्यक्रमहरू हामी आयोजना गर्छौँ। म भूतपूर्व विद्यार्थीको हैसियतले मैले यो प्रतिबद्धता जाहेर गर्छु कि भोलि आउने कार्यक्रमहरूमा पनि अझ उत्कृष्ट कार्यक्रमहरू हुनेछन्। र मैले पढेको विद्यालय हो, तपाईँहरू चाहिँ मेरो एउटा अध्यापकहरू हुनुहुन्छ।
त्यहीबाट मैले चाहिँ एउटा मेरो क्यारियर सुरु गरेको एउटा ठाउँ हो। मलाई चाहिँ अहिले एकदम भावविह्वल छु। मैले यो कार्यक्रम हेर्दाखेरि अत्यन्तै म खुसी छु। मैले शब्दमा व्याख्या गर्न सक्दिनँ। तपाईँहरू सबै मेरो गुरुवर्गहरूलाई चाहिँ नमन गर्दै अनि त्यहाँको जुन जसले चाहिँ यो कार्यक्रमको लागि चाहिँ व्यवस्थापन गर्नुभएको छ सबैलाई नमन गर्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम शिव चोखाल, मेरो घर घतान। आज हुन गइरहेको हाम्रो यसका घतानमा भइरहेको सांस्कृतिक कार्यक्रममा सबैलाई जे होस् राम्रो भइरहेछ। हामी टिभीबाट अब यहाँ परदेशमा भए पनि राम्रोसँग हेरिरहेछौँ, राम्रो भइरहेछ। यसको लागि हाम्रो गलेश्वर महावीरले जे होस् राम्रोसँग उहाँहरूले कोअर्डिनेट गरेर गरिराख्नु भएको छ, त्यही अनुसार सक्सेस हुँदैछ भन्दै धन्यवाद।
सबैलाई नमस्कार। म घतान सेवा समाजको उपाध्यक्ष तर्फबाट बोलिरहेको छु। मलाई अरू बोल्न आउँदैन। म समाजसेवी दोहा कतारबाट।
नमस्ते, म लालबहादुर खत्री, घतान सेवा समाजको सदस्य भएको नाताले म केही शब्दहरू राख्न गइरहेको छु। आज जो प्रोग्राम भएको छ एकदम राम्रो लाग्यो, हेरियो, लाइभमा हेर्न पाइयो, धेरै खुसी छौँ। आइन्दा दिनहरूमा हामी फेरि मौका मिलेकोमा यस्तो कोही प्रोग्रामहरू ल्याएर आउनेछौँ भन्ने पूर्ण आशा छ। साथीहरूले पनि सहयोग दिनुभएको छ, धेरै धेरै खुसी छौँ। हस्त नमस्कार भन्न चाहन्छु है।
नमस्कारको साथमा हार्दिक अभिवादन। विगत 2017 सालदेखि हामी जो घतानवासीहरू थियौँ, एक आपसमा मिल्नुपर्छ, एक आपसमा जुल्नुपर्छ, हामी सबैसँग हातेमालो गर्नुपर्छ भन्ने सामान्य रूपमा सङ्गठन निर्माण गरी अहिलेसम्म आउँदा एउटा जिल्ला स्तरीय कार्यक्रम समावेश गर्न पायौँ। यसको लागि धेरै खुसी छौँ र यसमा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था संयोजक गलेश्वर मावि विभिन्न व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यसमा जो कमी कमजोरीहरू भए त्यसको लागि एउटा अध्यक्षको हिसाबले म माफी चाहन्छु। जो राम्रो र यसलाई सभ्य भव्य अति उत्कृष्ट बनाउनु हुने सबै सहयोगी मनहरू साथै सबैमा यसमा गर्नुपर्छ।
अध्यक्ष यहीँ छ नि त माथि मागेन।
हाम्रो यो घतान भनेको हाम्रो यसलाई चाहिँ उत्कृष्ट बनाउनुपर्छ, सभ्य बनाउनुपर्छ, भव्य बनाउनुपर्छ भनेर लागि पर्नु भएको छ। उहाँलाई हार्दिक आभारका साथमा धेरै धेरै धन्यवाद गर्दै आगामी कार्यक्रमहरू तपाईँहरू समक्ष ल्याएर आउन पाऊँ, सबैको साथ सहयोग पाऊँ, हामीहरू सबै मिलेर अगाडि बढ्न पाऊँ भन्दै बिदा हुन्छु। हस्त नमस्ते।
आफ्नो छोटो मन्तव्यको लागि हाम्रो यसै विद्यालय स्थित बेनी नगरपालिका वार्ड नम्बर 9 का श्रद्धेय वडा अध्यक्ष श्री बेलबहादुर चोखाललाई यो मञ्चमा हार्दिक अनुरोध गर्दछु।
आयोजित कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि हाम्रो नल सरज्यू र यसै विद्यालयका अध्यक्ष हरबहादुर भण्डारीज्यू, हाम्रो स्रोत व्यक्ति जयराम सरज्यू र हाम्रा अगुवा समाजसेवी ग्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, प्रत्येक हाम्रो उद्घोषक सरले 15वटा विद्यालयका नाम लिनुभएको छ। सम्पूर्ण 15वटै विद्यालयका टिचर, विद्यार्थी भाइ बहिनीहरू र यो कार्यक्रममा सहभागी हाम्रा अभिभावकज्यूहरू, आज यहाँ हाम्रो मेरो भाइ सूर्यबहादुर कार्की पनि यहीँ हुनुहुन्छ। ज्ञानेन्द्र बहादुर कार्कीको पनि अघि नाम लिनुभएको थियो। सुरुवात दोहा कतारमा म पनि त्यहाँ कार्यरत थिएँ। यो घतान सेवा समाज जन्माउनेमा पहिलो संस्थापक अध्यक्ष म थिएँ र हाम्रो सूर्य भाइ ज्ञानेन्द्र कार्की हामीहरूले सुरुवात गरेका थियौँ। आज मलाई धेरै खुसी लागेको छ।
यसले राम्रो काम त्यति बेला पनि हामीले राम्रो काम सुरुवात गरेका छौँ। आज यत्रो ठुलो महान पर्व मनाउन पाइएकोमा मैले धेरै म आफूलाई गौरवान्वित ठानेको छु। किन त्यहाँबाट पठाइरहेको छैन? यस्तै अन्य विद्यालयले कतिले पठाउनु भएको छ, स्वागत गर्छु, यो विद्यालयले स्वागत गर्छ र अन्य नपठाउनु भएका विद्यालयले पनि भोलिका दिनमा यो विद्यालयमा प्राविधिक धार पढ्नको लागि उत्सुकताका साथ यो विद्यालयमा पठाइदिनु हुनेछ भन्ने मैले निवेदन गरेँ। यो हामी धेरै आत्तिएका छौँ। यो नाच हेर्नेमा पनि केही नाच छ अरे भनेर पनि हेर्न आएका छौँ र कोही कार्यक्रम छ भनेर आएका छौँ। नाच हेर्नमा हामी आतुर छौँ र हाम्रा प्रतियोगी छात्र छात्रालाई पनि आफ्नो प्रतियोगिता प्रस्तुत गर्न, सो गर्न उहाँहरू पनि आतुर हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। त्यसले गर्दा मैले धेरै कुरा राख्न चाहिने। यो कार्यक्रम भव्य सभ्यका रूपमा सफल पार्न उपस्थित हुने सम्पूर्णमा स्वागत गर्दै यो कार्यक्रम भव्य सभ्यका साथ, के अरे सभ्यताका साथ सफल होस्, यसले सार्थक पाओस् भन्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय गलेश्वर।
आजको यो घतान सेवा समाज दोहा कतार, जो यसै विद्यालयका पूर्व विद्यार्थीहरूद्वारा यसै विद्यालयमा आयोजना गर्नुभएको र गलेश्वर माविको संयोजन रहेको यो भव्य र सभ्य माध्यमिक विद्यालय स्तरीय म्याग्दी जिल्लाको यो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख श्री दलबहादुर थापा सरलाई प्रमुख अतिथिको मन्तव्य दिनुहुनको लागि म यो मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। घतान सेवा समाज कतारको आर्थिक सहयोग एवं गलेश्वर माध्यमिक विद्यालय तोरीपानीको संयोजनमा सञ्चालन हुन लागिरहेको जिल्ला स्तरीय नृत्य प्रतियोगिताको यो उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिराख्नुभएका यस कार्यक्रमका अध्यक्षज्यू, बेनी नगरपालिका वडा नम्बर 9 र वडा नम्बर 10 का वडा अध्यक्षज्यूहरू, बेनी नगरपालिकाका आदरणीय स्रोत व्यक्ति सर, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालयका सम्पूर्ण शिक्षकहरू, अभिभावकज्यूहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई लिएर आउनुभएका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, हाम्रो चाहिँ सुरक्षाकर्मी मित्र, पत्रकारज्यूहरू लगायत सम्पूर्णमा म शिक्षा विकास तथा समन्वय इकाइ म्याग्दीको तर्फबाट यो जुन शिक्षा विकास तथा समन्वय इकाइ म्याग्दीलाई यो जुन भव्य कार्यक्रमको लागि प्रमुख आतिथ्यता ग्रहण गर्ने जुन अवसर दिनुभयो, यसको निम्ति म विद्यालय परिवारलाई, त्यस्तै गरी चाहिँ घतान सेवा समाज परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले वास्तवमा भन्नुपर्ने कुराहरू चाहिँ केही छ जस्तो लाग्दैन। हामीहरू वास्तवमा अहिले यो जिल्ला स्तरीय नृत्य प्रतियोगिताको चाहिँ सञ्चालनको तयारीमा रहेका छौँ र मैले वास्तवमा यहाँ चाहिँ भन्नुपर्ने कुराहरू अगाडि चाहिँ पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू चाहिँ राखिसक्नु भएको छ, विद्यालयको पृष्ठभूमिको बारेमा धेरै कुराहरू राखिसक्नु भएको छ र मैले खास गरी यो सन्दर्भमा जुन चाहिँ कतारमा रहेर जुन यो गलेश्वर माध्यमिक विद्यालयबाट अध्ययन गरेर हाल चाहिँ कतारमा रहनुभएका जति पनि यस विद्यालयका पूर्व विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले जुन विद्यालयमा यस्तो किसिमको कार्यक्रम सञ्चालन गर्नुभयो, यसको निम्ति म सम्पूर्ण उहाँ जुन विद्यार्थीहरू हुनुहुन्छ, पूर्व विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा अहिले हेर्दाखेरि राज्यको लगानी शिक्षामा अत्यधिक छ, तापनि त्यो चाहिँ पर्याप्त छ भनेर भन्न सक्दैन। म्याग्दी जिल्लाकै सन्दर्भमा कुरा गर्ने हो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट भनौँ अथवा नेपाल सरकार सङ्घीय मन्त्रालयबाट भनौँ, वित्तीय हस्तान्तरण भएर आएको कार्यक्रम मात्रै भन्ने हो भने पनि शिक्षा क्षेत्रमा झन्डै सम्पूर्ण स्थानीय तहको जोड्यो भने झन्डै 1 अरबभन्दा बढी चाहिँ शिक्षा क्षेत्रमा चाहिँ राज्यको लगानी रहेको छ। यो चाहिँ हाम्रो सङ्घीय सरकारको मात्र हो। र यसमा खास गरी चाहिँ म्याग्दीको टोटल विद्यार्थी हेर्ने हो भने सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू भनेको 24 देखि 25 हजारको हाराहारीमा हो। र यसको अर्थ हाम्रो चाहिँ टोटल एक वर्षमा जति खर्च हुन्छ त्यसलाई विद्यार्थी सङ्ख्याले भाग गर्यो भने प्रति विद्यार्थी हाम्रो चाहिँ झन्डै 40,000को हाराहारीमा चाहिँ प्रति विद्यार्थी प्रति वर्ष खर्च हुन्छ। र यो भनेको निकै ठुलो रकम हो र सम्भवतः मलाई लाग्छ यो रकम चाहिँ संस्थागत विद्यालयहरूमा पनि अभिभावकले लगानी गर्ने रकमभन्दा बढी हुन्छ जस्तो मलाई लाग्छ। यसै कारणले गर्दाखेरि शिक्षामा चाहिँ राज्यको लगानी ठुलो छ, तापनि यो चाहिँ पर्याप्त छैन। किन भन्दाखेरि मैले अगाडि भने हामीले खास गरी यो चाहिँ अहिले चाहिँ हामी चाहिँ सामुदायिक विद्यालय, संस्थागत विद्यालय भनिरहेका छौँ। र यो सामुदायिक विद्यालय हामीले किन भनेका छौँ भन्दाखेरि खास गरी चाहिँ त्यसमा समुदायको पनि अपनत्व होस्, समुदायको पनि लगानी होस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ सामुदायिक विद्यालयहरू भनिरहेका छौँ। र सामुदायिक विद्यालयमा खास गरी चाहिँ हाम्रो समुदायको लगानी भएन भने, अपनत्व भएन भने सामुदायिक विद्यालयहरू गति लिन सक्दैन। र यो सामुदायिक विद्यालयहरूसँग अपनत्वको चाहिँ भावना जगाउने अथवा यो चाहिँ सहकार्य गर्ने, समन्वय गर्ने यो एउटा जुन प्लेटफर्मको रूपमा हामीले पूर्व विद्यार्थी मञ्चको प्रयोग गरेका छौँ, यो एकदम अत्यन्तै सराहनीय कार्य छ। यसको निम्ति म विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र भूतपूर्व विद्यार्थीहरू जसले चाहिँ यो काममा सहयोग गर्नुभयो यसले चाहिँ निरन्तरता पाउनेछ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन हुनेछ भन्ने अपेक्षा गर्दै सम्पूर्ण प्रतियोगी जुन भाइ बहिनीहरू आउनुभएको छ उहाँहरू सबैलाई खास गरी चाहिँ प्रतियोगितामा पुरस्कृत हुनु मात्र ठुलो कुरा होइन, प्रतियोगितामा भाग लिनु पनि सबैभन्दा ठुलो कुरा हो। यसै कारणले गर्दा सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई दिँदै यहाँहरू सबैको चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामीलाई आशा छ हाम्रा निर्णायकज्यूहरू, हुन त यहाँ थुप्रै विशिष्ट महानुभावहरू, अन्य महानुभावहरू उपस्थित हुनुहुन्छ, तैपनि हाम्रा 15वटा सहभागी विद्यालयहरूको स्थान निर्धारण गर्नको लागि हामीले निश्चित निर्णायक मण्डलहरूलाई जिम्मा दिएका छौँ र यो जिम्मा दिने काम पनि निष्पक्ष रहोस् भनेर घतान सेवा समाज दोहा कतारद्वारा नै यो निर्णय गरिएको हो। र यो विकास तथा समन्वय इकाइ प्रमुखलाई हार्दिक अनुरोध गर्दै यो निर्णायक मण्डलको तर्फबाट निर्णायक संयोजक भूपेन बानिया बेनपा 6 म्याग्दी हुनुहुन्छ। उहाँ क्रिएटिभ मिडिया प्रोडक्ट्सका सञ्चालक, राष्ट्रिय सङ्गीतकर्मी सङ्घका संस्थापक अध्यक्ष, करिब आधा दर्जन सामाजिक सङ्घ संस्थाका भूतपूर्व अध्यक्ष, करिब 300 भन्दा बढी म्युजिक भिडियोमा निर्देशन तथा निर्माण गर्नुभएका र विगत 1.5 दशकदेखि नेपाली सङ्गीतको क्षेत्रमा निरन्तर लागिरहनुभएका आजका यस कार्यक्रमका निर्णायक संयोजक भूपेन बानियालाई यो फाइल ग्रहण गर्नको लागि म यो मञ्चमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। भएका होमबहादुर गुरुङ, गण्डकी गाउँपालिका 7 गोर्खा को हुनुहुन्छ। उहाँ गण्डकी नृत्य सङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका सदस्य र विभिन्न लोकनृत्य क्षेत्रका निर्देशक तथा सङ्गीतकार र विगत 2 दशकदेखि निरन्तर म्युजिक भिडियो क्षेत्रमा योगदान गर्दै आउनुभएका गण्डकी गाउँपालिका 7 गोर्खाका होमबहादुर गुरुङ निर्णायक सदस्यलाई पनि म यो निर्णायक फाइल ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। फाइल ग्रहणको लागि यसै विद्यालयका शिक्षक महेन्द्र बहुमुखी क्याम्पस बागलुङले आयोजना गरेको लोकनृत्य प्रतियोगितामा प्रथम स्थान ग्रहण गर्न सफल हुनुभएको र म्याग्दी महोत्सव लोकदोहोरी प्रतियोगितामा द्वितीय स्थान पनि उहाँले गाएर नै ल्याउनु भएको र म्याग्दी महोत्सवका विभिन्न लोक गीत प्रतियोगिताहरूमा, दोहोरी गीत प्रतियोगिताहरूमा निर्णायकको भूमिका निर्वाह गरिसक्नु भएको आदरणीय गुरु श्री हरिप्रसाद सुवेदी सरलाई यो निर्णायकको फाइल ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
स्वयंसेवक विद्यार्थी भाइ बहिनी र बसाई व्यवस्थापनमा जिम्मेवारी पाउनुभएका आदरणीय गुरु एवं संयोजक मित्रहरू, अब यो हाम्रो यो कार्यक्रम यसै स्टेजमा नृत्य प्रतियोगिता सञ्चालन हुने भएको हुनाले बसाई व्यवस्थापनको लागि यो मञ्चमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै केही समयको लागि पञ्चे बाजाद्वारा नाचगान गरिदिनु हुनको लागि म नौमती बाजा समूहलाई हार्दिक अनुरोध गर्दै बसाई व्यवस्थापनमा सहयोग गरिदिनको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई बेनी साम्राज्य मावि, बेनी राष्ट्रिय मावि, नेप्टेश्वर, म्याग्दी एकाडेमी, सिंहा, माउन्ट एभरेस्ट आगामी, बेनी जनकल्याण मावि, कुलाचौर, बेनी आवासीय मावि, बेनी सरस्वती मावि, तातोपानी र धौलागिरी मावि सिंहका शिक्षक प्रतिनिधि एवं विद्यार्थी भाइ बहिनीहरूलाई म तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। मैले नाम जनता मावि दगनामलाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रतियोगी विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई प्रतियोगी नृत्यको नियम सम्बन्धी जानकारी गराइदिनको लागि आजको यो माध्यमिक विद्यालय स्तरीय नृत्य प्रतियोगिताका निर्णायक मण्डलका संयोजक भूपेन बानियालाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज घतान सेवा समाजले यसलाई विशेष रूपमा मुख्य भूमिका खेलेर यो जिल्लाको सबै माविहरूलाई समावेश गर्ने तरिकाले गरिएको यस लोकनृत्य प्रतियोगिताका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्गहरू अनि यस स्कुलमा पढ्ने पढाउने सबै काम गरिरहनुभएका, सबैले आफ्नो जिम्मेवारी पाइरहनुभएका जिम्मेवारी व्यक्तित्वहरू, टाढा टाढाबाट आउनुभएका विद्यार्थीहरू जसले आफ्नो कला यस स्टेजमा प्रस्तुत गर्नका लागि आइरहनु भएको छ तपाईँहरू, अनि तपाईँसँगै आउनुभएका टिचरहरू, यस मेरो आवाज सुनिरहनुभएका यहाँका बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। अलिकति लोकनृत्य प्रतियोगिता हो, अलिकति जोस चाहिँ चाहिन्छ है। अब बिस्तारै सबै मानिसहरू खुल्नुपर्छ। यहाँ जे जस्तो हुन्छ, जसरी गरिन्छ, जे गर्नुपर्छ त्यो यहाँ हुन्छ नै यो स्टेजमा। र त्यसलाई कसरी हामी अहिलेसम्म हाम्रो कति अनुभव छ, के छ, के आधारले गरिन्छ त भन्ने केही अनुभव र केही आधारहरू चाहिँ हामीले छुट्याइएको छौँ नृत्य प्रतियोगिताबाट। एउटा कुरा ध्रुव सत्य के हो भने कलालाई मापन गर्ने कुनै यन्त्र छैन। हामी कलालाई कहिले पनि मापन गर्न सक्दैनौँ, तर त्यो कला कसरी उत्पत्ति भयो, त्यसको इतिहास के हो, वर्तमान के छ, भोलि भविष्य के हुनेछ भन्ने कुरालाई धेरै थोरै ज्ञान लिएका आधारले मात्र हामी यहाँ चाहिँ उपस्थित भएका हौँ। हामीले तपाईँलाई यो भनिन्छ नि, पुरानो एउटा भनाइ छ नि, दुधको दुध पानीको पानी। पक्कै पनि दुधको दुध पानीको पानी कहिले पनि गर्न सकिँदैन। दुध छुटेर दुधमा पानी मिसिसक्यो भने त्यसको भागलाई नाप्ने मात्र हो, हामीले त्यसलाई छुट्याएर ट्याक्कै छुट्याउन सकिँदैन। यो कुरा चाहिँ ध्रुव सत्य कुरा पनि हो। र हामीले तपाईँहरूलाई के के आधारमा चाहिँ हामीले यसपालि हेर्छौँ त, नियमहरू तपाईँहरू सबैलाई हामीले पठाइसके, उहाँ विद्यालयले प्रचार गरिसकेको छ र तपाईँले त्यो पत्रसँग सबै त्यही अनुसारले तयारी गरेर तपाईँहरू आइसक्नु भएको छ। र अब हामीले के आधारमा तपाईँलाई निर्णय लिन्छौँ त भन्ने सानो आधारहरू मात्र म तपाईँहरूलाई भन्न गइरहेको छु है त। हामीले तपाईँहरूलाई प्रस्तुतिकरण कस्तो छ त, मोनिटर हल्लिरहेछ, अनि तपाईँको प्रस्तुति कस्तो छ त, तपाईँले गीतलाई हामीले लोकनृत्य प्रतियोगिता भनेका छौँ, यो लोकनृत्य प्रतियोगितामा तपाईँले कस्ता खालका प्रस्तुति लिनुभएको छ, कस्तो तपाईँको प्रस्तुतिमा कतिवटा भेरिएसन छ, फरक फरक कति छ त, एउटा प्रस्तुतिकरणमा तपाईँले के के दिनुपर्छ त, तपाईँहरूको होल कन्सेप्ट के हो त भन्ने कुराहरू हामी हेर्छौँ। र त्यही कन्सेप्टसँगै यो नृत्य प्रतियोगिता हो। नृत्य प्रतियोगिता भएको हिसाबले तपाईँको गीतमा भनौँ गीतको भाव के हो त, त्यो गीतले के भन्छ त, त्यो अनुसारको कस्तो हावभाव हो, तपाईँले हावभाव कस्तो दिनुहुन्छ त। अब एउटै हावभावले सबै गीतलाई चाहिँ सकाउन सकिँदैन, फरक फरक हावभाव हुन्छ, हावभावहरू कस्ता हुन्छ त। अनि त्यहीसँगै तपाईँले गर्ने स्टेपहरू कस्ता हुन्छन् त, स्टेपहरू तपाईँले भन्न खोजेको कुराहरू, गीतले भन्न खोजेको कुराहरू तपाईँले स्टेपबाट देखाउन सक्नु भएको छ छैन, कन्सेप्ट के छ त भन्ने कुरा हुन्छ। अनि अर्को कुरा लोकनृत्य प्रतियोगिता भइसके पछाडि यसको चाहिँ मौलिकता के हो त, यसको इतिहास के हो त, यसको रहन सहन कस्तो हुनुपर्छ त, यो गीतमा कस्तो हो के हो भन्ने कुरा, त्यो गीतको एउटा मौलिकता, त्यो जे मागेको छ त्यो कुरालाई हामीले चाहिँ हेर्नेछौँ। त्यस्तै लोकनृत्य प्रतियोगितामा महत्त्वपूर्ण भनेको वेशभूषा कुन हो त, कौडा हो कि सालैजो हो कि अथवा पूर्वेली कुनै भाकाहरू हो कि पश्चिमेली देउडा हो कि होइन, अनि यसकै ठाडो भाकाहरू हो कि चुड्के भाका हो कि रत्यौली हो कि। लोकनृत्य प्रतियोगितामा मैले अहिलेसम्म यो देखेको छैन कि रत्यौलीलाई समावेश किन गरिरहेको छैन, रत्यौलीलाई किन चाहिँ लोकनृत्यमा अहिलेसम्म हामीले म्याग्दी जिल्लाले ल्याउन सकिरहेका छैनौँ। आज मैले त्यो कुरालाई पनि केही अपेक्षा गरेको छु। कुनै पनि कलालाई तपाईँले रिप्रेजेन्ट गरेर आउँदै हुनुहुन्छ भने त्यसको मौलिकता बोकेर आउँदै हुनुहुन्छ, सबै गर्दै आउनुहुन्छ भने त्यसको अनुशासनमा कतिको हुनुहुन्छ त। झ्याप्पै बत्ती गइहालेछ भने मात्र त्यसलाई एक्सक्युज गर्न सकिएला, होइन भने तपाईँको आफ्नै गीतमा बारम्बार प्रब्लम आइराख्यो भने हामी त्यसलाई चाहिँ माफ गर्न सक्दैनौँ होला।
र प्रतियोगितालाई हामीले निरन्तर दिनको लागि धेरै कुराहरू पर्छ। जस्तै तपाईँहरूले लगाएर आएका प्रश्नहरू कतिको खसिरहेका छन्, के गरिरहेका छन्, तपाईँले त्यसलाई पनि एकदम धेरै ध्यान दिनुहोला। कृपया प्रतियोगीहरूले एकदम धेरै सुन्नुहोला। यो कुरा तपाईँहरूले नै धेरै जति चाहिँ सुन्नुहुन्छ, जति नै राम्रो गर्नुहुन्छ, त्यति नै तपाईँकै अङ्क राम्रो हुन्छ। स्टेजमा आउँदा तपाईँलाई नाच्न चाहिँ खत्रै नाचे जस्तो लाग्छ, तर तलबाट हेरिदियो अनि अरूले हेरिरहँदाखेरि पनि खत्रै जस्तो लाग्न सक्छ, तर तपाईँहरू चाहिँ त्यसको अनुशासनमा बस्दिनु भएन भने त्यहाँबाट पनि तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ। र मैले धेरै नियमहरू भनिरहनु पनि नपर्ला। अब यति भनिसकेपछि एउटा नाच्छु नै म अब प्रतियोगितामै आउँछु भनेर आइसके पछाडि तपाईँहरूलाई धेरै कुराहरू थाहा छ। यति नै भन्दै मलाई चाहिँ निर्णय टोटल पूर्णाङ्क चाहिँ हामीले तपाईँहरूको लागि भनेर एकजना जजको चाहिँ एकजना निर्णायकको चाहिँ 100 भित्र रहेर गर्ने भनेका छौँ र निर्णायकहरूले त्यो भित्र कसरी रहेर गर्ने भन्ने कुरा हाम्रो आपसी समझदारी चाहिँ भइसकेको छ। र 3जना गर्दा हामीले 300मा तपाईँहरूलाई चाहिँ निर्णय दिन्छौँ, 300मा तपाईँले कति ल्याउनुहुन्छ त भन्ने चाहिँ हुन्छ। र हामीले सुरुमा प्रस्तुतिकरण के छ त भनेर हेर्नको लागि हामीले तपाईँलाई 25 अङ्क छुट्याइएको छ। त्यस्तै हावभाव कस्तो छ त तपाईँको, होइन, यस एक्सप्रेसनहरू कसरी दिइराख्नु भएको छ, गीतले भनेअनुसार भावमा हुनुहुन्छ कि हुनुहुँदैन भनेर तपाईँले त्यसमा हामीले 20 नम्बर छुट्याएका छौँ। तपाईँको लागि ताल र चाल भन्दै तपाईँहरूको स्टेपहरूको लागि चाहिँ हामीले 20 नम्बर छुट्याएका छौँ। है, तपाईँले राम्रो एक्सप्रेसन दिनुहुन्छ तर तपाईँको स्टेपहरू नै छैन, अनुहारमा मात्र मान्छेहरू भुलेर स्टेप भुल्यो भने पनि त्यहाँनिर पनि तपाईँहरूको चाहिँ अङ्कहरू काटिनेछ। र राम्रो गर्नुभयो भने जोडिने पनि छ, फेरि काटिने कुरालाई भन्दा जोडिने कुरालाई अलिकति जोड गरौँ। त्यस्तै तपाईँको मौलिकता के छ त, मौलिकता भन्नेमा चाहिँ हामीले 15 अङ्क छुट्याएका छौँ। त्यस्तै वेशभूषामा हामीले 10 अङ्क छुट्याएका छौँ र अनुशासनमा हामीले 10 अङ्क छुट्याएका छौँ। यसरी हामीले 100 पूर्णाङ्कमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले निर्णय लिन गइरहेका छौँ र तपाईँहरूले जति सक्दो राम्रो दिनुहोला। सम्पूर्ण भाइ बहिनीहरूलाई जति जति पनि आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै शुभकामना, तपाईँहरूलाई अझ धेरै शुभकामना कि यो मात्र होइन धेरै स्टेजहरूमा तपाईँहरू चढ्न सक्नु, धेरै राम्रोहरू काम गर्न सक्नुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना। जसले यो नृत्यलाई कोरियोग्राफी गरेर यहाँसम्म लिएर आउनुभएको छ तपाईँहरूलाई झन् धेरै शुभकामना। आगामी दिनहरूमा यो अब प्रस्तुत हुने नृत्यभन्दा झन् धेरै नृत्यहरू तपाईँहरूले चाहिँ राम्रो राम्रो चाहिँ कोरियोग्राफी गरेर ल्याउन सक्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै म यति नै नियमहरू भनेर म यस स्टेजबाट अहिलेको लागि चाहिँ म बिदा माग्न चाहन्छु। नमस्कार।
घतान सेवा समाज दोहा कतारद्वारा आयोजित कार्यक्रमका निर्णायक संयोजकले यहाँहरूलाई प्रतियोगी विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई र प्रतियोगी विद्यालयका शिक्षक मित्रहरूलाई उहाँले मूल्याङ्कनको ढाँचा जानकारी गराइसक्नु भएको छ। त्यसैले यहाँहरू त्यही अनुसार आफ्नो नृत्य प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दै लोक नृत्य प्रतियोगिताको अब पहिलो नृत्य यहाँहरू समक्ष प्रस्तुत हुँदैछ। त्यसैले जनता मावि दगनाम हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रतियोगी नृत्यमा सहभागी हुन आउनुभएका जनता मावि दगनामका विद्यार्थी भाइ बहिनीहरूलाई नृत्य प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दै।
म्युजिक प्रस्तुत गर्दछ।
धन्यवाद।
जान त साइली जाने हो घर,
जाने हो घर।
तिमी बाहेक अरूको को छ र, तिमी बाहेक अरूको को छ र, जान त साइली जाने हो घर, जाने हो घर। तिमी बाहेक अरूको को छ र, तिमी बाहेक अरूको को छ र, तिमी बाहेक अरूको को छ र। बिसाउँदै चौतारी तिमी हामी यसरी मिलाइदौँ त।
तिमी बिना यो मन बुझाउँ कसरी।
बिसाउँदै चौतारी तिमी हामी यसरी मिलाइदौँ त।
तिमी बिना यो मन बुझाउँ कसरी।
चोखो माया शैली पिरती गाँसे त,
पिरती गाँसे त।
औला भेट नमरी बाँचे त, पिरती गाँसे त, औला भेट नमरी बाँचे त, औला भेट नमरी बाँचे त, औला भेट नमरी बाँचे त।
सोल्टिनी, रातभरि गाइयो नाचियो, अब बिहानीको मिरमिरी पनि हुन लाग्यो। भालेको डाकोमा देउराली काट्नु पर्ने।
सुख
नरोइकन बिदा देऊ है।
यो मन कहाँ मान्छ र हाँसी हाँसी बिदा दिनलाई। अब वर्ष दिनको भेट त होला, सम्झना बिर्सना यो जाली रुमाल राख्नु है।
ओहो कति राम्रो, मेरो पनि सम्झना यो फोटो राख्नु है।
गरेर उपस्थित हुनुभएका सम्पूर्ण प्रतियोगी विद्यार्थी विद्यालयहरूलाई सहभागिताको प्रमाणपत्र घतान सेवा समाज दोहा कतारले व्यवस्था गरेको हुनाले हामीले प्रतियोगिता प्रस्तुत गर्ने क्रममा नै प्रतिनिधि शिक्षक मित्र समेत उपस्थित भएर हाम्रो यसै विद्यालयका सहकर्मी मित्र मुकुन्द सुवेदी सर र यसै विद्यालयका श्रद्धेय आदरणीय गणेशबहादुर बानियाद्वारा प्रदान गरिने सहभागिताको प्रमाणपत्र समेत ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै अब प्रतियोगी नृत्य प्रस्तुतिको लागि अम्बर मावि पाखापानीका विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
छिन्नमा रातमा निन्द्रा नभोक दिनमा तिम्रै झल्को आइरहन्छ छिन्न छिन्नमा, ए तिम्रै झल्को आइरहन्छ छिन्न छिन्नमा।
छिमेकी विद्यालय अमर मावि पाखापानीका विद्यार्थी भाइ बहिनीहरूलाई पुनः जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जनता मावि दगनामका शिक्षक प्रतिनिधिलाई आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसमा रहिदिनु होला। त्यसै गरी न्यू वेस्ट पोइन्ट अमावि बेनीका प्रतियोगी कलाकार विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु होला। त्यसै गरी घतान सेवा समाज कतारले सहभागी विद्यालयका विद्यार्थी भाइ बहिनी एवं शिक्षक प्रतिनिधिहरूलाई खाजाको पनि व्यवस्था गरेको हुनाले हाम्रो।
नमस्ते। फेरि पुरै।
र अब न्यू वेस्ट पोइन्ट आवासीय माध्यमिक विद्यालय बेनी,
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। केही बिगार्दा बालक भन्छन् सबैले, शान्त बस्दा कस्तै ज्ञानी भन्छन् सबैले। केही बिगार्दा बालक भन्छन् सबैले, शान्त बस्दा कस्तै ज्ञानी भन्छन् सबैले। उमेरसँगै छोड्दै जान्छन् साथी सङ्गी पनि, यही दिनको याद आउँछ सबलाई जहिले पनि। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
न्यू वेस्ट पोइन्ट आवासीय मावि बेनीका कलाकार मित्रहरूलाई पुनः धन्यवाद तालीद्वारा दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।